आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग एलएलआर तामाङ हुनुहुन्छ। आज चाहिँ हामी निर्भीक तामाङको विषयमा कुराकानी गर्न गइरहेका छौँ। एकजना माताले चाहिँ दिल्लीमा भारतमा रहेको सुगाको घरमा चाहिँ निर्भीक तामाङ छन्, सुगाको कलर घरमा होइन भन्ने विषयमा चाहिँ उहाँले चाहिँ चर्चा परिचर्चा गरेपछि उहाँले यो बोलेपछि चाहिँ यो समुदाय नै भनौँ नेपाली समुदाय त एउटा तरङ्गित आयो, ओहो निर्भीक तामाङ त्यहाँ छन् कि क्या हो भन्ने चाहिँ एउटा चाहिँ आशा जगायो। आज चाहिँ हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर हजुर, यो सुगाको कलर होइन के अरे चाहिँ घरमा भेटियो छ भन्ने चाहिँ कुरा आयो दिल्लीमा, यसमा तपाईँको चाहिँ के छ विचार, के छ धारणा?
नमस्कार, धन्यवाद। हजुर,
हजुर
मान्छे हराएको 2.5 महिना भइसक्यो। अनि यति त्यो माता यति साँच्चीकै माता हो भने सुकाको घरमा छ भनेदेखि चाहिँ गाडी भाडा छैन भने म दिन्छु, तपाईँ जानुहोस्।
हजुर,
म गाडी होइन प्लेन टिकटै काटिदिन्छु, निर्भीकलाई लिएर आउनुहोस्,
निर्भीकता ल्याउनु पऱ्यो खोजेर जस्तो भयो।
ल्याउनु पर्यो जसरी नै। किनभने यहाँ आमा बाउ कतिको पीडा भइसकेको छ, मैले आमा जेलभित्र बसे बसै छ, यहाँ कस्तो हङ्गामा भइसकेको छ, यहाँ पत्रकारहरूलाई खोज्न धेरै दुःख भइसकेको छ, पुलिस प्रशासन खोज्न दुःख भइसकेको छ, कति खर्च गरिसकेको छ निर्भीक खोज्नको निम्ति। अनि यसरी देखिसकेको कुरा चाहिँ किन लिन गएन? अब नयाँ दिल्लीको कुरा गर्ने गल्ली गल्लीमा छ त्यो सुको कलरको त्यो घर चाहिँ। मेरो पनि त्यहाँ साथी छ, त्यहाँ मेरो आफ्नो मान्छेहरू छ। मैले सोधेको सुको कलरको घर चाहिँ कतैवटा छ भनेको गल्ली गल्लीमा छ भनेर भनिसकेको छ। अनि कुन चाहिँ घर हो पत्ता लगाउनु परेन? साँच्चीकै हेर्ने हो भनेदेखि यस्ता वाहियात कुरा गरेर हुन्छ? यहाँ मान्छे मान्छे
नेपालको जनसङ्ख्याभन्दा नेपालको जनसङ्ख्या जति नै दिल्लीमा त्यत्रो आबादी बस्छन्, जनसङ्ख्या त्यत्रो छ,
त्यही त भएर नयाँ दिल्ली भनेको चाहिँ यस्तो ठाउँ हो कि त धेरै धेरै भिड भएको ठाउँ हो नि त। त्यहाँ त त्यस्तो कलर सुको कलरको कलर लाउने घर त कति हो कति हो नि।
संसारकै टप सहरमा पर्छ।
त्यहाँ गल्ली गल्ली भित्र त्यस्तो घरहरू छ, कुन घरमा हो पत्ता लगाउन सक्नु पऱ्यो नि त साँच्चीको भने। मैले सुरुमै भने नि देखि माताजी तपाईँसँग पैसा छैन मलाई भन्नुहोस्, म तपाईँलाई प्लेन टिकटै काटेर पठाइदिन्छु, निर्भीकलाई लिएर आउनुहोस्, म व्यक्तिगत हिसाबले हालिदिन्छु तपाईँलाई। यदि साँच्चीकै छ हो भनेदेखि तपाईँलाई पत्ता लाग्यो हो भने, यदि नभए यस्तो अफवाह नफैलाइदिनुहोस्।
होइन, उहाँ त जान तयार हुनुहुन्छ होला नि त।
म यदि तपाईँ यदि माता हो भनेर यसरी जनता माझमा अहिलेको यो 21औँ शताब्दीमा यसरी अफवाह फैल्ने काम नगर्नुहोस् भनेर म भन्न चाहन्छु। किन भ्रम, यसरी भ्रम फैलाएर मान्छेको इमोसनल मान्छे ब्ल्याकमेलिङ गर्न मिल्छ, इमोसनल मान्छे खेल्न पाइन्छ?
भ्रम फैलाएको माताले
एउटा माता जस्तो मान्छेले, एउटा धर्मगुरु मान्छेले, धर्मकर्म गर्ने मान्छेले यस्ता वाहियात कुरा गरेर हुन्छ? यदि साँच्ची नै हो धर्मगुरु हो, साँच्ची नै यसरी देख्ने मान्छे हो भनेदेखि त लिएर आउनु न। देखेको छ भने मान्छे पठाउनुहोस्, उहाँ जान सक्दैन अर्को मान्छे, म जान्छु, मलाई भनिदिनुहोस् न, मलाई डिटेल दिनुहोस्, म जान तयार छु, म लिएर आउन तयार छु। मिडियाकर्मीहरू यति अनि तर्पेर हिँडिरहनु भएको छ, कहिले जङ्गल खोजिरहेको छ, कहिले अनि के अरे खोलामा खोजिरहेको छ, कहिले जङ्गलमा कोतला लिएर जमिन खनिरहेको छ, कहिले खोलामा गएर खनिरहेको छ, कोही अब यो के अरे पर्चा बोकेर यहाँ फोटो बोकेर हरेक इन्डियाको गल्ली गल्लीमा गएर देखाउँदै हिँडिरहनु भएको छ। यो कार्य किन गर्नुभयो, यो यिनीहरूलाई किन गर्नु पर्यो? उहाँले पत्ता लगाइसकेको रहेछ भनेदेखि ठक्कै त्यो ठाउँ भन्नुहोस्, ठक्क लगाएर त्यो देखाइदिनुहोस्, कुन घरमा कसरी छ, कुन प्रकारले छ भने देख्ने मान्छे हो भनेदेखि माता नै जानु पर्दैन, माताले बताइदिनु, लोकेसन त हामी पत्ता लगाइदिइहाल्छौँ नि।
माता जानु परेन, पत्रकारहरू जान्छन्, तपाईँ जान्छन्, अरू जान्छन्।
म एक घन्टाभित्रमा म यहाँ फोनमै भरमा त्यो चुक्क घरमा म मान्छे पठाउन सक्छु। दिल्लीमा हाम्रो के मान्छे कोही चिन्जान नभए मान्छे छ र भने दिल्लीमा गल्ली गल्लीको मान्छे चिन्ने मान्छे छ हामीसँग। तपाईँ हामीलाई एक कल फोन गर्नुहोस् र एक कल फोन गरेकोमा हामी दिल्लीमा एक कल फोन गरेकोमा निर्भीक तामाङ नेपाल ल्याइदिने मान्छे छ। ल यदि साँच्ची नै निर्भीक तामाङको लोकेसन मात्रै भनिदिनुहोस् न।
होइन सर, यो सुगाको कलर भनेको घर कस्तो हो? यो हरियो हरियो हो कि चुचो चुचो भएको हो कि कस्तो हो?
होइन होइन, त्यो तपाईँको पनि एउटा कुरो के भने यो सुको कलर भने तपाईँ कस्तो बुझ्नुहुन्छ भने हरियो कलर हो भने सुको अलिकति हरियो कलर हुन्छ।
यो पनि अस्पष्ट छ नि त।
तपाईँ त्यो भने
नेपालमा पनि सुगा कलर घर छ त?
होइन, यो कुनै घरमा यसरी सुको कलर पनि होइन, हरियो हरियो होइन, हरियो कलर हो।
कस्तो त्यो सुगा कलर? म त अलिक पहिलेतिर सुन्दै थिएँ काग कलर होला।
त्यो हरियो कलर त हाम्रो नेपाल देशमा जति पनि हरियो पनि नेपालको धन भनेर भनेको छ नि त। नेपालमा त यस्तो हरियो घर त कति कति, अन्त इन्डियामा पनि कति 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 त्यो रङ लाउने कति कति हो कति छ, अनि त्यति बुझ्नु पऱ्यो नि त।
यहीँ काठमाडौँ लाखौँ घर होला हरियो घर। अब त्यहाँ चाहिँ तपाईँको दिल्लीमा त 5-6 लाख, 10 लाख, 15 लाख, 20 लाखै घर होला।
हो,
सबै घरमा जान कहाँ सम्भव छ त?
त्यही त भन्दैन, माताजीले यदि साँच्चीकै देखेको हो भने त्यो कति तले घर हो, कुन घर हो, के घर हो भने तपाईँ कुन गलीमा भन्नुहोस्।
कति तल्ले घर हो, कुन गल्लीमा हो?
हामी मान्छे अहिलेको एक घन्टा बादमा म एक घन्टाभित्रमा म फोन गरेर मेरो मान्छेलाई भनिदिन्छु र त्यो निर्भीकको घरमा भएको घरमा पुग्छ, उहाँले दिएको लोकेसनमा पुग्ने मान्छे छ।
दिल्लीमा त नेपालीहरू प्रशस्त बस्छन्, तुरुन्तै 5 मिनटमै पत्ता लगाइन्छ सर।
नेपाली प्रशस्त मात्र होइन, हामी आफै हाम्रो मान्छेहरू जति पनि छन् त। मैले अबको एक महिनाभित्र म पनि जाँदैछु दिल्लीमा, तर एउटा म सुको घर खोज्ने मेरो आफ्नै कामको हिसाबले म जाने कोसिस गरिरहेको छु।
के निर्भीकलाई खोज्नलाई त्यही सुगा घर खोज्न जानुभयो?
तर वास्तवमा मैले भन्नु खोजेको चाहिँ एउटा धर्मीको गुरु जस्तो मान्छेले, माता जस्तो मान्छेले यस्तो वाहियात कुरा गर्नु भनेको घटिया कुरा गर्नु हो क्या। यस्तो कुरा त नगरे हुन्थ्यो जस्तो लाग्छ। यो एउटा धर्म कर्म गर्नेको मान्छेहरूको अनि इमोसनलमाथि ब्ल्याकमेलिङ गरेको जस्तो पनि लाग्छ र इमोसनली खेलेको जस्तो लाग्छ क्या। अनि यस्ता कुराहरू वाहियात कुराहरू गरेर गर्नु भनेको हो यो के अरे यो धर्महरूलाई अझै फितालो बनाउनु हो।
यदि भेट्यो भने नि त,
धर्म आस्थामाथि राखेको मान्छेहरूमाथि अझै पनि अनि के अरे त्यो मान्छेले अन्धविश्वास गर्ने मान्छेहरू भनेर देखाउन त्यो गराउने एउटा प्रयास हो मात्र जस्तो लाग्छ। त्यही कारणले गर्दा माताजी तपाईँले यस्तो वाहियात गरेर के भने आफू चर्चा गर्न आउनलाई गर्न खोजेको होला, के भने कसैलाई प्रलोभनमा पारेर यसरी बोल्न लागेको हो कि अथवा के हो भनेदेखि तपाईँ एउटा सच्चा एउटा माता हुनुहुन्छ भने यस्तो कुरा गर्नु भनेको तपाईँको धर्म, तपाईँले गरेको कार्यमाथि चाहिँ प्रश्न चिन्ह उठाउनु हो र भोलि पर्सि कसैले पनि तपाईँलाई विश्वास नगर्नु हो।
सस्तो लोकप्रियता कमाउनको लागि। भनेपछि माताजीले चाहिँ के आधारले चाहिँ यस प्रकारको चाहिँ कुरा भन्नुभयो त? सुगाको कलरको घरमा छ भनेर चाहिँ के आधारले? त्यहाँ त अब विभिन्न प्रकारका घरहरू होलान्,
होइन, के आधारले भन्यो, के आधारले भन्यो मलाई थाहा भएन। मैले नै मिडियामा हेरेको थियो, त्यसरी सुनेको छ।
सुनेको हामीले हो।
कुन प्रलोभनमा परेर हो कि कसैले त्यो बोल भन्दै हावातालमा बोलिदिएर हो कि कसै के हो मलाई थाहा भएन। तर एउटा कुरो बच्चा हराएको यति बेला भयो, तर मानवको एउटा साहससँगको जोडिएको कुरा छ नि त।
आजको दिनसम्म उनको स्टेटमेन्ट त चेन्ज भएको छैन नि त,
यो त एउटा गम्भीर विषय हो।
संवेदनशीलता छ
यो एउटा गम्भीर विषय गरेर राज्यले नै एउटा कुरा यो कुराहरूमा चाहिँ एकदम गम्भीर रूपमा सोचेर खोज्नु पर्ने, तर गम्भीर भएको जस्तो देखिँदैन। यहाँ रवि लामिछाने गृहमन्त्री भएको छ, उहाँले भन्थ्यो देशको रक्षा गर्ने त गृह मन्त्रालयको काम हो नि त, देशको जनताको रक्षा गर्ने चाहिँ हरेक व्यक्ति सानोदेखि बुढोसम्मको व्यक्तिहरूको जीवनहरूलाई रक्षा गर्ने काम चाहिँ यो देशको गृह मन्त्रीसँग हात नियत रहन्छ। तर गृह मन्त्रालय अहिले चुप छ, यसरी हराएको छ मान्छे, कहीँ एक शब्द बोल्दैन, एउटा निरीक्षण दिएको पनि सुन्दैन, निर्भीक तामाङलाई खोज्नलाई खोज तलास गर्नलाई ऊ गरेको पनि देखिँदैन। अनि प्रहरी प्रशासनहरूले खोजिरहेको पनि म त्यति सुन्दैन। एउटा ड्युटी मात्र पुरा गरेको जस्तो मलाई लागिरहेको छ। बोर्डरहरू कस्तो बोर्डर साइडहरू छ, त्यसमा अलिकति निगरानी बढाउने कुराहरू आउँछ, त्यो कुराहरू गरेको पनि हामी सुन्दैनौँ। त्यही कारणले गर्दा म राज्यलाई एउटा कुरा के भन्न चाहन्छु भने मान्छे हराएको छ, मान्छे बेपत्ता छ, के भने साथ चाहियो, के भने मान्छे चाहियो, अनि मरेको छ भने लास चाहियो, लास आयो के भने लास आयो, के भने सास आयो।
कि सास कि लास भन्छ नेपालमा हो।
एउटा न एउटा त नितो त गराउनु पऱ्यो नि त। नितो नगराउन नसक्नु भनेको राज्यको यो के भन्छ यो कायरपना हो जस्तो लाग्छ, गदारपना हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले भन्नु, यो माताजीले जुन प्रकारले आफ्नो कुरा भन्नुभयो, राख्नुभयो, मिडियामा भाइरल भयो होइन।
होइन, माताको कुरा धेरै नगरौँ सर, होइन मातालाई हजुर।
अब सुन्नु न, उहाँलाई चाहिँ कारवाही गर्ने कि नगर्ने? यदि छ भने पत्ता लगाउनु पर्यो, होइन भने त समातेर कारवाही गर्नु पर्यो कानुनी रूपमा।
तर एउटा कुरो यस्तो भ्रमात्मक विचारधारा दिने मान्छेहरूलाई पनि कारवाही हुनुपर्छ। मातालाई के भने निर्भीक जहाँ छ त्यहाँ देखाउनु पर्यो, यति देखाउन सकेन भने कानुनी कारवाही दायरामा ल्याएर कारवाही गर्नुपर्छ यस्ता व्यक्तिहरूलाई चाहिँ।
यस्तै कुरा चाहिँ एकजना चाहिँ के अरे केशव आचार्य भन्ने चाहिँ पोखरामा यस्तै कोरोना मरिजा भन्ने कारणले चाहिँ उनलाई चाहिँ अफवाह फैलायो भनेर समातेर हालियो होइन।
हजुर हो,
अब माताजीले पनि चाहिँ अब यस्तै हो नि त, उनी पनि एउटा धार्मिक सम्प्रदायका थिइन्, यिनी पनि माता पनि धर्म समुदायका छिन् होइन।
त्यही भएर मैले यो त्यही भएर अफवाह यस्तो किसिमको अफवाह फैलाउने व्यक्तिहरू, धार्मिक गुरुहरू भनाउँदाहरूलाई चाहिँ कानुनमा दायरामा ल्याएर चाहिँ कारवाही गर्नुपर्छ।
यिनलाई कारवाही हुन्छ हुँदैन त्यसो भए त? यदि छ भने पत्ता लाएर ल्याउनु पर्यो, उहाँलाई सम्मान गर्नु पर्यो, छैन भने त कारवाही गर्नु पर्यो।
साथै म यस निर्भीकका आफन्तहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि यस्ता व्यक्तिहरूको विरुद्धमा तपाईँले उजुरी गर्नुहोस्। तपाईँहरूको भावनामाथि खेलबाल गरिरहेछ, तपाईँहरूको भावनालाई एकदम उडाइरहेको छ, यो मजा लिइरहेको छ, अनि यो ठाउँमा छ, यस्तो छ, उस्तो छ भनेर ठेस पुर्याउने कामहरू गरिरहेको छ। यसै कारणले गर्दा तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरू कानुनको दायरामा तपाईँहरू जान सक्नुहुन्छ। यस्ता वाहियात कुरा गर्ने, वाहियात विचारधारा व्यक्त गर्ने व्यक्तिहरूको विरुद्धमा तपाईँहरू सरकारसँग गएर निकाय, सम्बन्धित निकायमा गएर चाहिँ उजुरी गर्नु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ पनि एउटा तामाङ समुदायको हुन्छ होइन, निर्भीक पनि तामाङै हुन् होइन।
हजुर
तपाईँ धादिङको हुनुहुन्छ, ऊ चाहिँ के अरे मोरङको।
हजुर
अब यो तामाङ अलिकति सोझो प्रकारको जाति पनि हो होइन, एकदमै जसले भन्दा पनि मानिदिइहाल्ने, एक प्रकारको इनोसेन्ट प्रकारको हुन्छ, बच्चा पनि त्यस्तै प्रकारको हुन्छन् होइन।
हजुर।
त्यो तामाङ समुदाय भएको कारणले पनि उनलाई खोजेन र इनोसेन्ट भएकोले बिचरा चाहिँ कसैको बहकाउमा फकाउने उसमा होइन, लैलैमा लाएर बिचरा कहाँ गए, उनको त बुद्धि पनि 6 वर्षमा के आउँछ रे। यो समुदायको आधारले पनि यो खोज्ने वा उनलाई उ गर्ने पनि यस्तो केही भएको हो त? केही शङ्का गर्ने आधारहरू छ?
होइन, यो एउटा कुरो के हुन्छ भनेदेखि नेपाल ब्राह्मण नस्लवादले चलाएको देश हो।
हजुर
यहाँ निर्मला हत्याकाण्डको कत्रो वाहवाह भयो र अहिलेसम्म पनि निर्मला हत्याकाण्ड भनेर उ गरिरहेछ।
हो,
यहाँ हाम्रो तामाङ दिदीबहिनीहरू बम्बईमा बेचिएको छ, इन्डियामा बेचिएको छ, बलात्कार भएको छ, मारिएको छ, काटिएको छ, तर पनि यो कुराहरू त्यति के अरे मिडियाले पनि कभर अप गर्दैन र सरकारले पनि त्यति महत्त्व दिँदैन।
कहिले चर्चा हुँदैन। कभरेज गरेर गर्दैन। हो,
तर यहाँ एउटा के अरे नसलवाद, एउटा बाहुन मान्छे पऱ्यो भनेदेखि चाहिँ एकल भाषी मान्छे पऱ्यो भनेदेखि यसको वकालत कस्तो उ गराउँछ।
एकल बात भन्दा एकल भाषी कि एकल जाति
त्यही कारणले एउटा कुरो विभेद चाहिँ छ, नभएको छैन।
भने निर्भीकलाई विभेद भएको हो।
अब यो जातीय विभेद, धर्म विभेद चाहिँ छ। यो सरकार क्षेत्रबाट पनि यो कुरोहरू गरिरहेको हामीले भेटेकै हौँ। किनभनेदेखि हाम्रो चेलीबेटीहरू कति बेचिएको छ, कति अनि के अरे चाहिँ मान्छेहरूलाई चाहिँ के अरे बलात्कार गरेको छ, मारेको छ, काटिएको छ, तर पनि यसको उजागर हुँदैन। एकचोटि समाचार बचायो छैन। अनि अर्को कुरो न्याय पाउँदैन। एउटा कुरो म एउटा उदाहरणको रूपमा एउटा के भन्नुहुन्छ भने एउटा मान्छेलाई यता काभ्रेबाट लगेर एउटा दलितलाई धादिङमा मार्यो, अहिले त्यो लास चाहिँ अहिले टिचिङ हस्पिटलमा छ। अहिले पनि 2-3 वर्ष भयो त्यो लासले न्याय खोजिरहेको छ, खै त सरकारले न्याय दिएको? रवि लामिछाने मन्त्री भएको छ, गृहमन्त्री भएको छ, अनि त्यो धेरै वर्ष भइसक्यो।
कैयौँ वर्ष भइसक्यो, 2-3 वर्ष बढी भइसक्यो।
यसरी जातीय विभेद नेपालमा नभएको होइन, नेपालमा छ। र निर्भीक तामाङलाई पनि एउटा तामाङको छोरो भएको हिसाबले अनि चाहिँ हामी इतिहासकालमा हेरेको भने तामाङलाई त यति हेपिएको पेलिएको शाह वंशले त हामीलाई देखि नसकेकै हो। तामाङ जातिमाथि त ठुलो प्रहार भएको छ। कुनै पनि सरकारी जागिर खान पाउँदैन थियो, कुनै पनि अनि लौरे अनि के अरे प्रहरी प्रशासन अथवा कुनै पनि लौरेहरूमा हामी भर्न हुँदैन थियो। र यी स्यापत थोकेर सरकारबाट वञ्चित गरेको कारणले अहिले पनि त्यो अनि वञ्चित गरेको मानसिकता चाहिँ अझै पनि बाँकी रहेको, लोकतन्त्र गणतन्त्र आइसक्यो भने बाँकी रहेको जस्तो महसुस चाहिँ हामी तामाङ समुदाय गरिरहेको छ।
केही अवशेषहरू चाहिँ त्यो क्रियाशील छन्।
त्यो अवशेषहरू छ अझै पनि।
त्यसकारण चाहिँ यो निर्भीक तामाङ भएको कारणले, तामाङै भएको कारणले चाहिँ
हजुर, अनि सरकारले त्यसरी ध्यान नगएको हुन चाहिँ सक्छ है। त्यो पनि राजनीतिक हिसाबले।
खोजीमा त्यसमा चाहिँ
अनि अरू कुरो सरकारी क्षेत्रबाट जुन प्रकारले खोजनीति गर्नुपर्ने हो, जुन प्रकारले प्राथमिकता दिनु पर्यो, त्यो प्राथमिकता प्रभावकारी बनाउनु पर्यो, त्यो नभएको चाहिँ हुनसक्छ भन्ने चाहिँ मलाई लागिरहेको छ खासमा।
पर्ने थियो, हो प्रभावकारी रूपमा दिनुपर्ने थियो। तपाईँहरूको यो भनौँ न तामाङ समुदायको देशैव्यापी रूपमा होइन, इन्टरनेसनल रूपमा नै सञ्जाल राम्रो पनि छ होइन।
हजुर हजुर,
अब यहाँ चाहिँ तामाङ समुदाय विभिन्न धर्ममा पनि आस्थामा पनि छन्, उहाँहरूको सञ्जाल राम्रो छ। त्यो सञ्जालबाट केही पत्ता लगाउन सकिएन। इन्डिया पनि धेरै तामाङहरू छन्,
होइन, अब यो हराएको मान्छे हो, पत्ता लगाउन सक्ने भए चाहिँ हामीले पत्ता लगायौँ भनेर हामीले बाहिर मिडियामा ल्याइसक्थ्यौँ, तर अहिलेसम्म पत्ता लागेको छैन। यो बच्चा जीवित छ कि अब मरेको छ भन्ने कुरा पनि अहिलेसम्म नितो लाउन सकेको छैन। अनि यो यथार्थ कुरा बाहिर आउन सकेको छैन।
यथार्थ कुरा आउन सकेको छैन।
यहाँभित्र हामीले हेर्दै गर्दाखेरि त्यहाँ को कहिले आमा अझै थुनाभित्र छ, केही व्यक्ति थुनिएको छ, सोच पनि छ, र केही घटनाहरू घटेको हो कि भन्ने अनुसन्धान हुँदैछ, सूक्ष्म अनुसन्धान हुँदैछ।
हजुर,
यसै हिसाबले हामीले यही नै हो भनेर ल्याउन सकेको छैन। यो एउटा तामाङ भएको हिसाबले हामीले यो खोजे सबै उ गऱ्यो भने हामीले हुँदैन। किनभनेदेखि यो सरकार क्षेत्रबाट नै प्रभावकारी रूपमा खोजनीति गर्यो भने केही हुनसक्छ कि भन्ने चाहिँ हाम्रो विचारधारा हो।
किन सरकारले किन प्रभावकारी रूपमा चाहिँ यो काम गर्न सकेन जस्तो लाग्छ?
अनि यसको कारण मैले भनिसकेँ नि, एउटा नसलवाद, हिन्दू नसलवाद त यो बाहुनवादले चलाएको सरकार छ।
जातीय आधार त नभनिहालौँ होइन।
त्यही कारणले गर्दा पनि यसमा अहिले हाम्रो बाहुनवाद भएको हिसाबले त्यो मा ध्यान नपुगेको चाहिँ हुनसक्छ भन्ने हाम्रो विचारधारा पनि हो।
अब अन्तिममा छौँ, अब अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने सम्बन्धित निकायहरूले यो बच्चा खोजनीति गर्नुमा ध्यान पुगोस् र जुन प्रकारले अनि हाम्रो निर्भीक तामाङ हराएको छ र यो सत्य तथ्य छिटो बाहिर आओस् र जुन प्रकारको परिवार जुन पीडामा छ, दुःखमा छ, उहाँहरूलाई संवेदना म प्रकट गर्न चाहन्छु। अनि तपाईँहरू धेरै नआत्तिनुहोस् र कुनै न कुनै समयमा यसको नितो आउनेछ भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, तपाईँको समयको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।